हाई कोनिचिवा मिनासान। आज चाहिँ हामी लेसन 39 को ग्रामर गर्न गइरहेका छौँ। लेसन 39 मा कस्तो ग्रामरहरू पढ्ने हो भन्दाखेरि तपाईँको फर्स्ट भागमा चाहिँ त्यसको कारण हुन्छ भने दोस्रो भागमा त्यसको परिणाम अथवा रिजल्ट चाहिँ हुन्छ भनेर बुझ्नु पर्यो है। त्यसरी चाहिँ यसलाई आजको प्याटर्न चाहिँ हामीले त्यसरी पढ्ने हो है। 39 मा चाहिँ हामीले त्यो वाला प्याटर्नहरू पढ्नेछौँ भनेर बुझ्नु पर्यो। यो कुरा चाहिँ हामीले यान 5 को लेसन 9 मा पनि पढेका छौँ है। त्यसमा चाहिँ तपाईँको कारा भनेर थियो, भएकाले भन्ने अर्थ दिन्थ्यो भने अब त्यसमा कस्तो प्याटर्न त यहाँको कस्तो प्याटर्न हुन्छ भनेर त्यसलाई चाहिँ एकदम राम्रोसँग बुझ्नुपर्ने हुन्छ है हामीले। त्यसै गरी भबको तेफम भन्नुको मतलब भिते भनेको भबको तेफम हुनु पर्यो है। त्यसै गरी नाइफम है, नाइफमको चाहिँ के गर्नुपर्छ भन्दाखेरि अन्तिमको ई काटेर चाहिँ हामीले कुते जोड्ने है, नाकुते हुन्छ। त्यसै गरी ई एक्जेक्टिभको चाहिँ ई काटेर कुते लगाउनु पर्यो है। त्यसै गरी ना एक्जेक्टिभको है, ना एक्जेक्टिभमा के हुन्छ भन्दाखेरि दे हुन्छ भनेर बुझ्नु पर्यो। अब यिनीहरूले चाहिँ नेपाली अर्थ चाहिँ कस्तो दिन्छ भन्दाखेरि एर भन्ने टाइपले दिन्छ भनेर बुझ्नु पर्यो है। अर्थ चाहिँ एर भन्ने टाइपले दिन्छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी डेफिनेसन हेर्नुहोस्, माथि दिएको फर्ममा पहिलो भागमा कारण उल्लेख गरिएको हुन्छ भने दोस्रो भागमा परिणाम उल्लेख गरिएको हुन्छ भनेर बुझ्नु। अघि भनिसकेँ मैले, यो भागमा चाहिँ तपाईँको कारण हुन्छ भने यो भागमा चाहिँ तपाईँको के हुने रहेछ, त्यसको रिजल्ट अथवा परिणाम हुने रहेछ भनेर बुझ्नु पर्यो है। विशेष गरी यो दोस्रो भाग चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि फिलिङ्स जनाउने भव वा एडजेक्टिभको प्रयोग गरिने है, प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। भनेपछि यहाँ 9 र 39 मा चाहिँ फरक रहेछ भनेर बुझ्नु पर्यो। किन भन्दाखेरि यसमा चाहिँ फर्स्ट भागमा कारण उल्लेख हुन्छ भने दोस्रो भागमा चाहिँ तपाईँको के हुने रहेछ भन्दाखेरि विशेष गरी चाहिँ तपाईँको मेनली फोकस चाहिँ केमा हुने रहेछ भन्दाखेरि फिलिङ्स जनाउने तपाईँको चाहिँ भव वा एडजेक्टिभको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है त। त्यसै गरी अब फिलिङ्स जनाउने शब्दहरू के कस्तो हुन् भन्दाखेरि जस्तो हेर्नुहोस्, जस्तै बिक्कुरिसिमास भनेको तपाईँको छक्क पर्नु भन्ने अर्थ लाग्छ। आन्सिनसिमास भनेको ढुक्क हुनु है, ढुक्क पर्नु अथवा ढुक्क हुनु। त्यसै गरी कोमारीमास भनेको समस्यामा पर्नु। साबिसी भनेको लोन्ली भनेको यसलाई एक्लोपन भनेर बुझ्दा नि भयो। उरेसी भनेको ह्याप्पी है। त्यसै गरी जान्नेन्देश भनेको चाहिँ तपाईँको दुःख लाग्नु है, दुःख लाग्यो भन्ने टाइपले जान्छ। अब सेन्टेन्समा चाहिँ यो तपाईँको चाहिँ अरू अर्थ पनि दिन्छ। अहिलेलाई चाहिँ हामी यहाँ चाहिँ दुःख लाग्यो भनेर बुझ्नु पर्यो है त। आदि अरू पनि हुन्छन्। विशेष गरी यिनीहरू चाहिँ अब यो शब्द हेरिसकेपछि त सबै फिलिङ्स जनाउने शब्दहरू ए मान्छेले चाहिँ तपाईँको फिलिङ्स जनाउने शब्दहरू हो नि त। त्यही भएर यसलाई चाहिँ हामीले पछाडिको भागमा चाहिँ यस्तो शब्दहरू आउने रहेछ भनेर बुझ्नु पर्यो है यो प्याटर्न युज गर्दाखेरि। त्यसै गरी अर्को छ डट डट कारा फर्मको प्रयोग गर्दा यो प्याटर्नमा धेरै अवरोध हुन्छन् भनेर बुझ्नु। जस्तो तपाईँको कारा फर्मको प्रयोग गर्दा चाहिँ यो प्याटर्नमा धेरै अवरोध हुन्छन् भन्नुको मतलब के रहेछ भन्दाखेरि हामीले चाहिँ यो प्याटर्नमा चाहिँ है तपाईँको कारा लगाएर युज गर्न मिल्दैन। यस्तो काराले चाहिँ पछाडिपट्टि चाहिँ फिलिङ्स जनाउने शब्दहरू दिने रहेनछ भनेर बुझ्नु पर्यो है त। तपाईँको फिलिङ्स जनाउने पछाडिपट्टि दोस्रो भागमा चाहिँ फिलिङ्स जनाउने शब्द आयो भने चाहिँ हामीले यही ते फर्म यसरी एरवाला लगाएर गर्नुपर्छ भनेर बुझ्नु पर्यो है। कारासँग चाहिँ हामी फिलिङ्स जनाउने शब्दहरू युज गरिने रहन्छ भनेर बुझ्नु पर्यो। ओके, त्यसै गरी तपाईँको इक्जाम्पल हेर्नुहोस्। जिसिन्नो न्युसो किते बिक्कुरिसिमासिता है, जिसिन्नो न्युसु ओ किते भनेको किकिमासको किते बिक्कुरिसिमासिता भूकम्पको समाचार सुनेर छक्क परे भनेछ नि है। त्यसै गरी ओखानेगा नाकुते भनेको अब तपाईँको नाइफोमा लैजाँदाखेरि आरिमासेनको के हुन्छ, नाइ हुन्छ नि त होइन। आरिमासेनको के हुन्छ, नाइ। अघि माथि भनिसके यी काटेर हामीले के जोड्ने, कुते होइन। त्यसै गरी ओखानेगा नाकुते नानीमो खाए नाइन्देस भन्छ नि, अथवा कोमातेमास भनेको पैसा नभएर केही पनि किन्न सक्दिनँ अथवा समस्यामा परेछु भन्न पनि सक्नुभयो है। यो चाहिँ ख्याल गर्नु पर्यो। हामीले सेम जस्तो 17 लेसनमा जसरी नाइफोमा लगेको थियौँ त्यही गरेर लैजाने अनि अन्तिमको यी काटेर चाहिँ कुते गर्नुपर्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी 3 नम्बरको इक्जाम्पल हेर्नुहोस्। तोमोदाची नि है, तोमोदाची नि आएनाकुते भनेको यो आएनाई भनेको छ के, आएनाई भनेको तपाईँको आई है, आई मासको चाहिँ तपाईँको के गराएको छ भन्दाखेरि खानोखेईमा लगेर त्यसलाई चाहिँ नाइफोमा लगेछ भनेर बुझ्नु पर्यो है त। आएनाकुते साबिसीदे साथीलाई भेट्न नसकेर एक्लो भएको छु भन्न खोजेछ है। त्यसै गरी अर्को हेर्नुहोस्, मुजुकासी खान्जी गा ओ कुते सिनबुन गा योमेमासेन भन्छ। अब तपाईँको चाहिँ खान्जीहरू चाहिँ तपाईँको गाह्रो खान्जी के हैन, अथवा कठिन खान्जी चाहिँ धेरै धेरै भएर पत्रिका है पढ्न सक्दिनँ भन्न खोजेको है। यहाँ चाहिँ तपाईँको ओईको छ नि, ओईको चाहिँ तपाईँको ई काटेर कुते लगाएको भनेर बुझ्नु पर्यो। खार्दानो च्यौसीगा वारुकुते यासुमिमास भन्छ, शरीरको अवस्था खराब भएर छुट्टी लिन्छु भनेछ है, शरीरको अवस्था खराब भएर छुट्टी लिन्छु। त्यसै गरी खाकी खातागा फुकुजाचुदे, है फुकुजाचुदे भनेको कम्प्लिकेटेड भनेको जटिल भन्ने अर्थ लाग्छ है। फुकुजाचुदे जेनजेन वाकारी मासेन भनेको लेख्ने तरिका जटिल भएर बिल्कुलै बुझ्दिन भन्न खोजेछ, बिल्कुलै बुझ्दिन है त। विशेष गरी हामीले चाहिँ यहाँ के ख्याल गर्नुपर्ने रहेछ भन्दाखेरि फर्स्ट भागमा चाहिँ तपाईँको कारण, दोस्रो भागमा चाहिँ तपाईँको परिणाम रिजल्ट हुने रहेछ। अनि विशेष गरी दोस्रो भागमा चाहिँ तपाईँको जुन मान्छेले फिलिङ्स जनाउँछ नि हो त्यस्तो शब्दहरू आउने रहेछ भनेर बुझ्नु पर्यो। अनि यो प्याटर्नसँग चाहिँ हामीले काराको प्रयोग गर्न मिल्दैन, धेरै अवरोध गर्छ काराले भनेर बुझ्नु पर्यो है। त्यसरी चाहिँ यसलाई डिफाइन गरिन्छ भनेर बुझ्नु होला। त्यसै गरी नोटमा छ तपाईँको भोइसनल फर्म भनेको के हो भन्दाखेरि इच्छा अनुसार आदेश, निमन्त्रणा वा अनुरोध समावेश भएको अभिव्यक्तिमा चाहिँ यो प्याटर्नको पछिल्लो भागमा प्रयोग गरिँदैन भनेर बुझ्नु पर्यो। कस्तो हुन्छ भन्दाखेरि यदि यो तपाईँको इच्छा अनुसार आदेश अब अथवा निमन्त्रणा अथवा अनुरोध कुनै यो यस्तो समावेश भएको कुनै एउटा सेन्टेन्स छ अथवा अभिव्यक्ति छ भने त्यति बेला चाहिँ हामीले तपाईँको त्यो ते लगाएर प्रयोग गर्न मिल्दैन भनेर बुझ्नु पर्यो है। पछिल्लो भागमा भोइसनल फर्म समावेश हुन्छ भने तेको सट्टामा काराको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। अब यस्तो भोइसनल फर्महरू जस्तो इच्छा अनुसार आदेश, निमन्त्रणा वा अनुरोध हुन्छ भने यी सबै हुन्छ भने हामीले चाहिँ यो तपाईँको चाहिँ ते प्रयोग नगरेर काराको प्रयोग गर्नुपर्छ भनेर बुझ्नु पर्यो है। ते प्रयोग नगरेर काराको प्रयोग गर्नुपर्छ। भोइसनल भनेको यो इच्छा अनुसार आदेश यस्तो अर्थ लाग्छ भनेर बुझ्नु पर्यो क्या। भोइसनल फर्म भनेको इच्छा अनुसार आदेश, निमन्त्रणा वा अनुरोध, अनुरोध भनेर भोइसनल फर्मलाई भनिन्छ भनेर बुझ्नु पर्यो। जस्तो ट्रेन ढिला भएकोले पर्खिदिनुहुन्छ भन्न खोजेको छ। ट्रेन ढिला भएकाले पर्खिदिनुहुन्छ है। अब यसलाई चाहिँ हामीले ती फर्म लगाएर पनि गर्न त मिल्छ है। जस्तो देन्स्यागा ओकुरेते, देन्स्यागा ओकुरेते मात्ते कुरेमास्का भन्छ नि है, मात्ते कुरेमास्का पर्खिदिनुहुन्छ भन्न खोजेको के। देन्स्यागा ओकुरे मासिताकारा मात्ते कुरेमास्का, मात्ते कुरेमास्का भन्ने छ के। भन्नुको मतलब के रहेछ भन्दाखेरि अब यो मात्ते कुरेमास्का भनेको त अनुरोध गरेको बराबर छ होइन, अनुरोध गरेको शब्द हो नि त, त्यही भएर हामीले चाहिँ यो प्रयोग नगरेर होइन यसको प्रयोग गर्नुपर्छ भनेर त्यही भनेछौँ है माथिपट्टि है। यो चाहिँ हामीले ध्यान दिनु पर्यो कि। अब विशेष गरी हामीले पछाडिपट्टि चाहिँ फिलिङ्स जनाउने शब्दहरू लगाउने हो भनेको हो नि त, यसपछि चाहिँ हामीले यतापट्टि फिलिङ्स जनाउने शब्द आउँछ भनेको नि त होइन। जस्तो अर्को हेर्नुहोस्, खतरनाक है, खतरनाक भएकाले मेसिनमा टच नगर्नुहोस्, यो पनि तपाईँको अनुरोध छ, आदेश छ भनेर बुझ्नु पर्यो होइन। आबुनाई नाकुते, आबुनाई नाकुते कि खाइनी सावार, सावारा भन्छ नि, सावारा नाइदे कुदासाई भन्छ है। सावारा नाइदे कुदासाई भनेको डेन्जरस भएर मेसिनमा टच नगर्नुहोस् भन्न खोजेछ। तलपट्टि आबुनाई देशकारा कि खाइनी सावारा नाइदे कुदासाई, सावारा नाइदे कुदासाई, यो राइट हुन्छ है। भन्नुको मतलब माथिपट्टि यो त तपाईँको आदेश हो नि त होइन, आदेश हो, त्यही भएर चाहिँ हामीले कुते लगाएर यो प्याटर्नमा चाहिँ तपाईँको आज माथि हामीले जे पढ्यौँ नि त्यो लगाएर लगाउन मिल्दैन है। यस्तो इच्छा अनुसार आदेश, निमन्त्रणा वा अनुरोध हुन्छ भने चाहिँ हामीले यो प्याटर्नको युज नगरेर हामीले चाहिँ के गर्नुपर्छ, काराको युज गर्नुपर्छ भनेर बुझ्नु पर्यो है त। त्यसै गरी अर्को नोट छ तपाईँको। अब यसमा पनि के बुझ्नु पर्यो भन्दाखेरि यो कस्तो हुन्छ भन्दाखेरि यो प्याटर्नमा चाहिँ कसरी बुझ्न सकिन्छ भन्दाखेरि पहिलो भाग र दोस्रो भागको सेन्टेन्समा घटनाहरू क्रमशः हुन्छन् भनेर बुझ्नु पर्यो। कस्तो हुन्छ भन्दाखेरि यो हामीले जुन ते लगाएर पढेछौँ नि त्यसको पहिलो भाग, पहिलो भाग हुन्छ, फर्स्ट सेन्टेन्स र सेकेन्ड सेन्टेन्सको त्यो घटनाहरू चाहिँ क्रमशः भनेको तपाईँको चाहिँ यस्तो भयो भने यस्तो हुन्छ भन्ने टाइपले चाहिँ क्रमशः हुन्छ भनेर बुझ्नु पर्यो है। अर्को शब्दमा भन्नुपर्दा चाहिँ तपाईँले कसरी बुझ्ने भन्दा पहिलो भाग हुन्छ, त्यसपछि चाहिँ बल्ल तपाईँको दोस्रो भाग हुन्छ भनेर बुझ्नु पर्यो है त। यसमा पनि तपाईँको कुनै पनि एउटा सेन्टेन्स बनाउँदै गर्दाखेरि फर्स्ट र सेकेन्ड चाहिँ लगत्तै क्रमशः हुनु पर्यो भनेर बुझ्नु पर्यो है। जस्तो इक्जाम्पल हेर्नुहोस्, तपाईँको मिटिङ, भोलि मिटिङ हुने भएकाले आज तयारी नगरी हुँदैन भन्ने भयो है त। आसिता खाइगीगा आरिमास्कारा क्यो जुम्बी सिनाखेरेबा है, जुम्बी सिनाकेरेबा नारी मासेन। त्यसै गरी अर्को हेर्नुहोस्, आसिता खाइगीगा आत्ते क्यो जुम्बी सिनाकेरेबा नारी मासेन भन्छ। अब यो चाहिँ रङ हुन्छ, किन भन्दाखेरि तपाईँको अब यो सेन्टेन्स हेरेर तपाईँले बुझ्नुभयो कि नै ए भन्ने कुरा हो है। जस्तो आसिता खाइगीगा आरिमास्कारा है, भोलि मिटिङ भएकाले तपाईँले चाहिँ आज तयारी नगरी हुँदैन भन्ने जुन एउटा बनाउनु भएको छ, यो माथिको त राइटै हुने भइहाल्यो होइन। तलको हेर्नुहोस् है त, भोलि मिटिङ भएर आज तयारी नगरी हुँदैन जस्तो भन्यौँ नि त हामीले, भन्नुको मतलब दोस्रो भाग त आज हुने भयो, यो भाग त भोलि हुने भयो होइन। भनेपछि त क्रमशः हुनुपर्छ भनेर जुन भनिसकेछौँ माथि, त्यही भएर यो सेन्टेन्स चाहिँ रङ हुन्छ। भनेपछि हाम्रो के रहेछ भन्दाखेरि यो ते लगाएर गर्दा पनि हामीले चाहिँ के ख्याल गर्नुपर्छ भन्दाखेरि फर्स्ट एक्सन भएपछि बल्ल सेकेन्ड एक्सन हुन्छ भनेर बुझ्नु पर्यो। यहाँ चाहिँ के छ, फर्स्ट एक्सन हुन्छ अनि सेकेन्ड एक्सन चाहिँ भोलि हुन्छ भन्ने कुरा भयो है। यसमा पनि ध्यान दिनु पर्यो, पहिलो र दोस्रो भागको सेन्टेन्स चाहिँ सेन्टेन्सको घटनाहरू चाहिँ क्रमशः हुनुपर्छ भन्नु पर्यो। पहिलो भाग हुन्छ त्यसपछि दोस्रो भाग हुनुपर्छ भन्ने टाइप छ है। त्यसरी त्यसलाई चाहिँ बुझ्नु पर्यो, तपाईँहरूले बुझ्नुहुन्छ नि, फर्स्ट त्यसपछि चाहिँ सेकेन्ड हुन्छ भनेर बुझ्नु। यहाँ चाहिँ के हुन्छ, के हो भनेपछि त आज यो चाहिँ हामीले तयारी गर्ने भयो, मिटिङ चाहिँ भोलि हुने भयो नि त है, त्यही भएर यो रङ हुन्छ भनेर बुझ्नु पर्यो है त। त्यसै गरी अर्को हेर्नुहोस्, नाउन they कारणले गर्दा। अब यहाँ नाउन भनेको कस्तो हुन्छ भन्दाखेरि कुनै पनि प्राकृतिक घटना अथवा इभेन्ट घटनाहरू चाहिँ नाउनले सम्बोधन गर्छ। यहाँको नाउनले चाहिँ त्यसरी है कुनै नेचुरल डिजास्टर है, इभेन्ट है, कुनै घटनाहरू चाहिँ सम्बोधन गर्छ भनेर बुझ्नु पर्यो। त्यसले अर्थ अब यहाँ देले चाहिँ कारणले गर्दा भनेर अर्थ दिने रहेछ भनेर बुझ्नु पर्यो। जस्तो है अब यसमा कस्तो हुन्छ भन्दाखेरि नेचुरल डिजास्टर भनेको तपाईँको ताइफु, जिसिन है, खाजी, जिको यस्तो यस्तो कुराहरू हुने रहेछ भनेर बुझ्नु पर्यो है त। यो केसमा प्रयोग हुने नाउनहरू प्राकृतिक घटना, इभेन्ट घटनाहरूलाई सङ्केत गर्दछ। यसमा प्रयोग हुने अभिव्यक्तिहरू भविष्यवाणी वा इच्छाको रूपमा प्रयोग गरिँदैन। भन्नुको मतलब यहाँ चाहिँ कुनै भविष्यवाणी अथवा इच्छा, स्वयं इच्छाको रूपले भन्न मिलेन नि त हामीले। यो त नेचुरल डिजास्टर भनिसकेपछि त तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो त स्वयं हुने टाइपको कुरा भयो भनेर बुझ्नु पर्यो है। त्यही भएर चाहिँ यो यसमा प्रयोग हुने अभिव्यक्तिहरू चाहिँ भविष्यवाणी वा अथवा इच्छाको रूपमा चाहिँ प्रयोग गरिँदैन भनेर बुझ्नु पर्यो है त। जस्तो अघि भनिसके ताइफु, जिसिन, खाजी, जिको भनेर है। अरू पनि हुन्छन्, यहाँ इटिसी भयो। यति भन्यो, यति शब्दहरू हेरिसकेपछि बुझ्नुहुन्छ होला है। त्यसै गरी इक्जाम्पल हेर्नुहोस्, खाजी दे इएगा याके मासिता भन्छ नि है। खाजी दे इएगा याके मासिता भनेको आगोले घर जल्यो है, आगोले घर जल्यो। त्यसै गरी जिसिन दे बिरुगा ए बिरु, अब तपाईँको ड्यास भएको चाहिँ यहाँ ड्यास भएको चाहिँ के हुन्थ्यो भन्दाखेरि बियर हुन्थ्यो, यहाँ ड्यास छैन, त्यही भएर बिल्डिङ भनेर बुझ्नु पर्यो। बिरुगा ताओरे मासिता भनेको भूकम्पले बिल्डिङ ढल्यो। त्यसै गरी ताइफुदे सिनकानसेनगा तोमारी मासिता, हावाहुरीले बुलेट ट्रेन रोकियो। बेउकीदे खाइस्याओ यामे मासिता है, यामे मासिता बिरामीले गर्दा कम्पनी छोडे। अब यहाँ चाहिँ एउटा के छ भन्दाखेरि ए यो बुझ्नु भएको छ नि होइन तपाईँले, यो नाउन चाहिँ तपाईँको यहाँ परेको हुने नाउन चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि नेचुरल डिजास्टर इभेन्टहरू, प्राकृतिक घटनाहरू हुने रहेछ, जुन यो देले चाहिँ तपाईँलाई कारणले गर्दा भन्ने अर्थ दिने रहेछ भनेर बुझ्नु पर्यो। यसमा चाहिँ तपाईँको कुनै पनि भविष्यवाणी वा इच्छाको रूपमा चाहिँ प्रयोग गरिँदैन भनेर बुझ्नु पर्यो है। यस्तो यस्तो भयो भने यस्तो हुन्छ, त्यो प्राकृतिक घटनाहरू हुने भयो भनेर बुझ्नु पर्यो है त। त्यसै गरी नोटमा हेर्नुहोस् है, बिरामी भएकाले कम्पनी छुट्टी लिन चाहन्छु है। यो सेन्टेन्स र योमा चाहिँ के फरक छ भनेर हेरौँ है त। जस्तो बेउकीदे खाइस्याओ यासुमिताई देश छुट्टी लिन चाहन्छु, त्यसै गरी बेउकी देश कारा खाइस्याओ यासुमिताई देश भनेको चाहिँ तपाईँको बिरामी भएकाले छुट्टी लिन चाहन्छु भने। अब यो सेन्टेन्स रङ, यो सेन्टेन्स राइट किन भन्दाखेरि यो यासुमी ताई देश, ताई देश भनेको तपाईँको इच्छाले गर्दै हुनुहुन्छ, म छुट्टी लिन चाहन्छु भनेर जुन इच्छाले तपाईँले गर्दै हुनुहुन्छ नि त होइन। यो भनेको देशमा चाहिँ कहिले पनि है माथिपट्टि हामीले यहाँ के भने त यो यसमा प्रयोग हुने अभिव्यक्तिहरू भविष्यवाणी वा इच्छाको रूपमा प्रयोग गरिँदैन भनिसकेपछि त बुझ्नुभयो होला यो यासुमी ताई देश भनेको त्यो त आफै इच्छा हो नि त, त्यही भएर हामीले यो दे चाहिँ हामीले यसमा प्रयोग गर्न मिल्दैन भनेर बुझ्नु पर्यो है।
यो त तपाईँको यो देमा जुन छ नि, यो देमा चाहिँ हामी जुन कारणले गर्दा भनेको छौँ नि त है, यसमा चाहिँ हाम्रो प्राकृतिक कुराहरू हुनु पर्यो। यो स्वयं आफ्नो इच्छाले लिँदै हुनुहुन्छ, त्यही भएर चाहिँ यसमा दे प्रयोग गर्न मिल्दैन, हामीले देशकारकै प्रयोग गर्ने। अनि यो माथि बेउकी दे खाइस्याउ यास ए खाइस्याउ यामे मासिता भनेको यो कस्तो हुन्छ भन्दाखेरि बिरामीले गर्दा कम्पनी छोडे भन्नुको मतलब यो तपाईँको कुनै स्वयं इच्छाले होइन कि कुनै ठुलो बिरामीले गर्दाखेरि तपाईँ एज ए प्राकृतिक घटना भनौँ न होइन, प्राकृतिक घटनाको कारणले गर्दाखेरि तपाईँले कम्पनी छोड्नुभयो, कुनै ठुलो बिरामीले गर्दाखेरि चाहिँ तपाईँले कम्पनी छोड्न बाध्य हुनुभयो भन्ने टाइपले के, यो स्वयं इच्छाले गरेको होइन, यो बाध्य हुनुभएको छोड्नको लागि होइन भनेर त्यसरी बुझ्दा हुन्छ यसलाई है। त्यसै गरी अर्को टपिक हेर्नुहोस्, नोदे भएकाले। तपाईँको यसमा पनि हामीले चाहिँ कसरी बुझ्न सकिन्छ भन्दाखेरि काराले नै भएकोले भन्ने अर्थ दिन्छ नि त होइन। अब कारा भन्दा तपाईँको चाहिँ नोदेको बढी ए अब उनीहरूले नि कारणलाई, जस्तो काराले नि कारणलाई नै जनाउँछ भने नोदेले पनि कारणलाई नै जनाउँछ। तर के बुझ्नुहोस् भन्दाखेरि कारा भन्दा नोदेको बढी युज गरिन्छ, बोलीचालीमा चाहिँ बढी प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है। नोदेको चाहिँ बढी के अरे तपाईँको बोलीचालीमा चाहिँ बढी युज गरिन्छ भनेर बुझ्नुपर्छ है त। विशेष गरी कारा भन्दा नोदे नै प्रयोग गर्छन् भनेर बुझ्नु पर्यो। जस्तो नोदेको प्रयोग कारण जनाउन प्रयोग गरिन्छ अथवा कारणसहितको अनुमति माग्दा तथा क्षमा माग्दा नोदेको प्रयोग गरिन्छ। कुनै पनि तपाईँको चाहिँ कारणसहितको अनुमति माग्दा तथा क्षमा ए तपाईँको क्षमा माग्दाखेरि नोदेको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो होइन। जस्तो तपाईँको चाहिँ यो कारणसहितको अनुमति माग्दाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि त्यो माग्ने मान्छेको नि त एउटा शैली पनि राम्रो हुन्छ नि त होइन। यस्तो यस्तो भएकोले यस्तो यस्तो गर्न चाहन्छु, यस्तो गर्न मिल्छ कि नै भनेर जुन माग्दाखेरि जुन कारण तपाईँको अनुमति माग्दाखेरि अलिकति राम्रो ढङ्गले प्रस्तुत हुने भयो त्यो कुराहरू, त्यसरी युज गर्न सक्नुहुन्छ यसलाई चाहिँ है। त्यो जुन कुरा तपाईँले जुन सेन्टेन्स बनाउँदै हुनुहुन्छ त्यसमा चाहिँ अलिकति बलियो पक्ष देखाउँछ नोदेले प्रयोग गर्दा भनेर बुझ्नु पर्यो है। त्यसै गरी तपाईँको भर्ब ई एडजेक्टिभको प्लेन फर्म त भइहाल्यो होइन। त्यसै गरी ना एडजेक्टिभ र नाउनमा जहाँ हामीले दा लेख्नु पर्थ्यो त्यो दा काटेर चाहिँ ना लेख्नुपर्छ अनि त्यसपछि नोदे, बुझ्नु भएको छ नि होइन। माथि भर्ब र ई एडजेक्टिभको चाहिँ प्लेन फर्म, त्यसै गरी ना एडजेक्टिभ र नाउनको चाहिँ दा काटेर ना लेखेर अनि नोदे गरिदिने है त। त्यसै गरी इक्जाम्पल हेर्नुहोस्, बेउइने इकु नोदे गोजिनी खाएतेमो इ देशका भन्छ नि होइन। यो रिजन सहित पुरा तपाईँको चाहिँ एउटा अनुमति माग्ने शैली पनि अर्कै टाइपको अलिकति राम्रो वेमा भनिएको छ भनेर बुझ्न सक्नुहुन्छ है तपाईँहरूले। जस्तो हस्पिटल जाने भएकोले 5 बजे फर्कन सक्छु भन्ने टाइपले कुरा भयो। त्यसै गरी निहोङ्गोगा वकारानाइ नोदे एइगोदे इत्ते इत्तादाके मासेनका, एइगोदे इत्ते इत्तादाके मासेनका जापानिज भाषा नबुझेकाले, सरी तपाईँको इङ्ग्लिस भाषा नबुझेकाले होइन, जापानिज भाषामा भनिदिनुहुन्न र भन्ने भयो के, इङ्ग्लिस भाषा नबुझेकोले जापानिज भाषामा भनिदिनुहुन्न र भन्ने भयो। त्यसै गरी तेस्रो हेर्नुहोस्, केवा सामुई नोदे सेताओ किते इकिमास भन्छ, आज जाडो भएकोले स्वेटर लगाएर जान्छु है। कोनो खावान वा किरै भनेको अब ना एक्जिटिभमा पर्छ नि त होइन, त्यही भएर ना लेखेको चाहिँ किरै नानोदे है, किरै नानोदे ताकाकुत्तेमो खाइमास भनेको यो झोला चाहिँ सुन्दर भएकाले अथवा ब्युटिफुल भएकाले महँगो भए तापनि किन्छु। त्यसै गरी आसिता वा आमे नानोदे उचिदे यासुमिमास भनेको भोलि पानी वर्षा भएकाले घरमा आराम गर्छु है, भोलि वर्षा भएकाले घरमा आराम गर्छु। त्यसै गरी अर्को हेर्नुहोस्, हिमा नानोदे साकाओ मिनी इकिटाई देश फ्री भएकाले फुटबल हेर्नलाई जान चाहन्छु है, फुटबल हेर्नलाई जान चाहन्छु भनेर बुझ्नु पर्यो। कस्तो रहेछ भन्दाखेरि बढी हामीले चाहिँ अबको दिनहरूमा तपाईँले यो कुराहरू पढिसकेपछि नोदे लगाएर बोल्ने प्रयास गर्नुहोस् है। नोदे भन्दाखेरि अलिकति राम्रो बढी कन्भर्सेसनमा चाहिँ बढी बोलीचालीमा युज गरिन्छ भनेर बुझ्नु पर्यो है त। अब यो लगाउँदै गर्दाखेरि कस्तो प्याटर्न लाग्छ भनेर बुझ्नु पर्यो होइन, त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। यसले पनि कारणै दिने हो, कारा जस्तै हो सेम, तर यो प्रयोग गर्यो भने चाहिँ तपाईँहरूलाई धेरै राम्रो हुन्छ है। तपाईँको जुन प्रेजेन्ट गर्ने कुराहरू पनि अलिकति राम्रो देखिन्छ भनेर बुझ्नु पर्यो है त।
त्यसै गरी तपाईँको नोटमा हेर्नुहोस्, यो प्याटर्न नरम भन्छ नि है, नरम अभिव्यक्ति भएकाले मेरे के र किन्सी केहीमा है किन्सी केहीसँग प्रयोग गर्न मिल्दैन अथवा मा प्रयोग गर्न मिल्दैन भनेर बुझ्दा नि भयो है। भन्नुको मतलब के रहेछ भन्दाखेरि यो नोदे भनेको एउटा एज अ राम्रो तपाईँको प्रेजेन्ट हुन्छ भनिसकेपछि के बुझ्नु पर्यो भन्दाखेरि हामीले मेरे केही है, मेरे केही र किन्सी केहीमा चाहिँ हामीले युज गर्न मिल्दैन भनेर बुझ्नुहोस् है। यसलाई चाहिँ हामीले मेरे केही र किन्सी केहीमा चाहिँ युज गर्न मिल्दैन, किन भन्दाखेरि यो अटोमेटिक चाहिँ तपाईँको एज अ एकदम नरम अभिव्यक्ति भनिन्छ भनेर बुझ्नु पर्यो। जस्तो खतरनाक भएकोले मिसिनमा टच नगर भन्ने अर्थ लागेको नि त है। जस्तो आबुनाई कारा अथवा आबुनाई देशकारा भन्न नि मिल्यो। आबुनाई कारा कि खाइनी सावारुना भन्छ है, सावारुना भनेको मिसिनमा टच नगर भन्न खोजेको। अब यसलाई तलपट्टि हेर्नुहोस्, आबुनाई नोदे कि खाइनी सावारुना भनेको यो चाहिँ रङ हुन्छ है, यो चाहिँ राइट हुन्छ भनेर बुझ्नु पर्यो। ओके, भनेको कारा लगाउनै पर्ने रहेछ भनेर बुझ्नु पर्यो। माथिपट्टि चाहिँ हामीले यदि यस्तो मेरे के रे किन्सी केही छ भने नोदेसँग चाहिँ युज नगर्ने, अगाडि चाहिँ हामीले नोदेको प्रयोग नगर्ने, त्यसको सट्टामा चाहिँ हामीले चाहिँ के प्रयोग गर्ने, कारा नै प्रयोग गर्नु पर्यो। यदि पछाडिको पछिल्लो भागमा चाहिँ तपाईँको मेरे के र किन्सी केही छ भने हामीले चाहिँ के गर्ने, नोदेको प्रयोग नगरेर है काराको प्रयोग गर्नुपर्छ भनेर बुझ्नु पर्यो है, काराको प्रयोग गर्नुपर्छ भनेर बुझ्नुपर्छ। ओके, त्यसै गरी अर्को नोटमा के छ भन्दाखेरि अझै विनम्र भन्छ नि है, अझै विनम्र अभिव्यक्तिहरूमा पनि पोलाइट फर्मसँग नोदेको प्रयोग गरिन्छ भने अघि भनिसकेँ नि त, बढी बोलीचालीमा नोदे नै प्रयोग गरिन्छ भनेको अझै विनम्र अभिव्यक्तिहरूमा पनि पोलाइट फर्मसँग तपाईँको चाहिँ नोदेको प्रयोग गरिन्छ भनेको भन्नुको मतलब माससँग पनि हामीले नोदे लगाउन सक्यौँ भनेर बुझ्नु पर्यो। ओके, जस्तो पर्सनल काम भएकाले कृपया म अघि जान्छु भन्न खोजेको, म अघि जान्छु अथवा अघि जान्छु भन्ने टाइपले बुझ्नु पर्यो। योजीगा आरु नोदे ओसाकेनी सिचुरेसीमा, यो पनि राइट हुन्छ है, यो पनि राइट छ। ओके, योजीगा आरु नोदे ओसाकेनी सिचुरेसीमा माथिको प्याटर्नसँग चाहिँ यो हामीले पढेको अनुसार है, त्यो मात्र नभएर अझै विनम्र अभिव्यक्तिहरूमा पनि तपाईँको जुन यो माससँग पनि हामीले नोदे लगाउन मिल्ने रहेछ भनेर बुझ्नु पर्यो है त। यो प्याटर्न मात्र नसम्झिनु होला है, माससँग पनि हामीले नोदे लगाउन मिल्ने रहेछ भनेर बुझ्नु पर्यो। जस्तो योजीगा आरिमास नोदे ओसाकेनी सिचुरेसीमास, यो पनि राइट हो है, बुझ्नु भएको छ नि। माथि प्याटर्नको भयो है, तलपट्टि चाहिँ तपाईँको पोलाइट फर्मसँग पनि हामीले नोदेको प्रयोग गरिने रहेछ भनेर बुझ्नु पर्यो। यो बढी चाहिँ तपाईँको कन्भर्सेसनमा युज हुन्छ, हामीले कारा भन्दा पनि नोदेको बढी प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी 39 को लास्ट टपिक छ तपाईँको तोच्युदे है, तोच्युदे। यसको नेपाली अर्थमा चाहिँ नेपाली अर्थ चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिचमा भनेर बुझ्नु पर्यो है, बिचमा भनेर बुझ्नु पर्यो। बिचमा कुनै केही भएको, केही गरिरहेको बेलामा बिचमा यस्तो भयो उस्तो भयो भन्ने टाइपले चाहिँ यसलाई बुझ्न सक्नुहुन्छ। यसको प्याटर्न सम्झिनुहोस् अनि तोच्युदेको अर्थ चाहिँ तपाईँको बिचमा हो भनेर बुझ्नु पर्यो है त। जस्तो रुफम अनि नाउनसँग चाहिँ नो अनिवार्य लेख्नै पर्ने रहेछ अनि तोच्युदे अनि पछाडि त भइहाल्छ नि है। रुफम नाउनसँग नो अनि तोच्युदे। त्यसै गरी इक्जाम्पल हेर्नुहोस्, जिचुवा कुरु है, जिचुवा कुरु तोच्युदे जिकोगा आते बासुगा है, बासुगा ओकुरेते सिमातान्देस, ओकुरेते सिमातान्देस भनेको साँच्चीकै आउने बिचमा दुर्घटना भएर बस ढिला भयो भन्न खोजेछ है। मतलब ऊ आइरहेको बेलामा चाहिँ बिचमा चाहिँ तपाईँको एक्सिडेन्ट भएर चाहिँ बस ढिला भयो भन्न खोजेको है त। त्यसै गरी मारासोन्नो तोच्युदे है, मारासोन्नो तोच्युदे आनो बिरुगा है, आनो बिरुगा है, आनो बिरुगा बाकुहाचु है, बाकुहाचु सीमासिता भन्छ नि है। बाकुहाचु सीमासिता भनेको चाहिँ तपाईँको ब्लास्ट भयो भन्न खोजेको के। तपाईँको के रहेछ भन्दाखेरि म्याराथन भइरहेको बेलामा भनेको म्याराथन के, म्याराथनको बिचमा चाहिँ ऊ त्यो बिल्डिङ चाहिँ ब्लास्ट भयो। त्यो जुन म्याराथन चलिरहेको बेलामा बिचमा चाहिँ एउटा बिल्डिङ चाहिँ ब्लास्ट भएछ भन्न खोजेको के अर्थ चाहिँ है। त्यसै गरी अर्को हेर्नुहोस्, सुपिची भन्छ नि है, सुपिची नो तोछिउदे ओनाखागा इटाकु नारी मासिता है। सुपिची भन्छ है, सुपिची नो तोछिउदे ओनाखागा इटाकु नारी मासिता भनेको स्पिचको बिचमा है, स्पिचको बिचमा पेट दुख्यो है, स्पिच भइरहेको, स्पिच दिइरहेको थिएँ बिचमा चाहिँ मेरो पेट दुख्यो भन्न खोजेको।
अर्थ चाहिँ त्यसरी लाग्छ भनेर बुझ्नु पर्यो है। तोच्युदेखो चाहिँ अर्थ के हो भनेर बुझ्नु पर्यो अनि प्याटर्न सम्झिनु पर्यो है। तपाईँको लेसन 39 मा पढ्नुपर्ने कुरा चाहिँ यति नै हुन् भन्दै आजको भिडियो चाहिँ यहाँ अन्त्य गर्छु। नेक्स्ट भिडियोमा लेसन 40 को ग्रामर लिएर आउनेछु। मिनासान गाम्बते कुदासाई, अरिगातो गोजाइमासिता।